सम्पूर्णमा नमस्ते। अलिज कमाई युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म कैलालीको लम्कीदेखि कर्णाली चिसापानी पुलसम्मको तपाईहरुमाझ यो भ्लग म राख्न चाहन्छु। हेर्नुहोस् साथीहरू, कर्णाली चिसापानी पुल हामी नजिक नजिक पुग्दैछौँ। यहाँको हरियाली वातावरण तथा पहाडहरूको दृश्यले मनै लोभ्याएर आउँछ। हेर्नुहोस् साथीहरू, हामी कर्णालीको पुल नजिक नजिक पुग्दैछौँ है। हेर्नुहोस् साथीहरू, हामी कर्णाली पुल नजिक पुग्दैछौँ। हाम्रो चाहिँ कर्णाली पुल नजिक पुग्दाखेरिको हेर्नुहोस् त, देखियो कर्णाली पुल है। साथीहरू हेर्नुहोस् त, कर्णाली पुल चाहिँ देखिरहेको छ यताबाट चाहिँ। हेर्नुहोस् त, स्वच्छ हावा र सुन्दर वातावरणले हेर्नुहोस् त कति राम्रो देखिएछ। यो चाहिँ कर्णाली चिसापानी पुल हो है साथीहरू। कैलालीको यो महेन्द्र राजमार्गसँग जोडिएको चिसापानी पुल। यो चाहिँ कैलाली र बर्दिया जोड्ने मार्ग हो। सुदूरपश्चिम अञ्चल तथा 5 नम्बर प्रदेशलाई जोड्ने एउटा मुख्य द्वारको रूपमा यो कर्णाली पुललाई चिनिन्छ। यो चाहिँ तारे पुलमा नेपालको पहिलो पुल भनेर चिनिन्छ। यो एउटै खम्बामा उभिएको पुल छ, जसमा स्टिलका तारहरू लागेको छ भनेपछि तपाईको बीच बीचमा त्यो भकुन्डो आकारको बलहरू लागेको छ। यसमा यहाँ डिजिटल रूपमा तपाईको यहाँको दृश्य देखाउनलाई कर्णाली चिसापानीको मुख्य द्वारमा लगाएको छ है। यो डिजिटल त्यो लगाएको छ। यो नहरमा हेर्नुहोस्, यो नहरबाट चाहिँ यो कैलाली जिल्लाभरि तपाईको किसानहरूको लागि पानी वितरण गर्नलाई यो कर्णालीबाट चाहिँ नहर सञ्चालन गरिएको छ। यसमा चाहिँ अगाडि एउटा हाइड्रो पावर पनि सञ्चालनमा छ। कर्णाली पुलको हेर्नुहोस् त साथीहरू, कति राम्रो दृश्य देखिन्छ। हामीहरू चाहिँ यहाँ कर्णाली पुलमा घुम्न एकचोटि अवश्य आउनुहोस् है। हेर्नुहोस् कति सुन्दर वातावरणले परिपूर्ण कर्णाली चिसापानी पुल। माथिको टपको हेर्नुहोस्। यहाँ मानिसहरू आउँछन्। कर्णाली पुल चाहिँ तपाईको यो कैलाली जिल्लामा एक महत्त्वपूर्ण स्थानमा छ। यो जुन कर्णाली नदीमाथि यो चिसापानी भन्ने ठाउँमा छ है साथीहरू। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग जोड्ने यो चाहिँ कर्णाली चिसापानी पुल हो, जसले चाहिँ यो सुदूरपश्चिमको विकास क्षेत्रलाई एकदम टेवा पुर्याएको छ। यसको चाहिँ निर्माण कार्य चाहिँ 1993मा भएको थियो। जसमा यसको बिचमा चाहिँ एउटा खम्बा छ, त्यसमा विभिन्न स्टिलको तारहरू लागेर जोडिएको छ है साथीहरू। एकतर्फ चाहिँ 325 मिटर लामो छ भनेपछि अर्कोतर्फ चाहिँ 175 मिटर तपाईको लामो रहेको यो पुल हो है। यी यता चिसापानी साइडतिरको दृश्य हेर्नुहोस्, कति राम्रो देखिएको छ। यताको घर, यताको पहाड हेर्नुहोस्। यो चिसापानीतिर साइडतिरको दृश्य हो। यो पुलको निर्माण चाहिँ तपाईँको जापानको कावासाकी हेभी इन्डस्ट्रिजले बनाएको है साथीहरू। यसमा चाहिँ तपाईँको 3870 टन स्टिल लागेर बनेको यो पुल हो। हेर्नुहोस्, कर्णाली पुल। तपाईँको माथिबाट यो चाहिँ पानी आइरहेको छ है। बर्खे सिजनमा तपाईँको पानी भरिएको छ है यसमा। अहिले पानी धेरै छ। हेर्नु, सुन्दर वातावरण हेर्नुहोस् त, कति राम्रो देखिएको है। साथीहरू, एकचोटि कर्णाली चिसापानी पुल आउनुहुन्छ भने अवश्य तपाईँलाई भोक लाग्यो भने स्याउ, सुन्तला, आँप, केराहरू खानुहुन्छ भने यहाँ आउनु होला। गोमा कार्की दिदीको पसलमा उहाँ म्याडम बस्नु भएको छ है, आउनु होला। त्यसै गरी तपाईँले माछा खान चाहनुहुन्छ भने माछाको सुकुटी पनि पाइन्छ है। हेर्नुहोस्, कर्णालीको माछाको सुकुटी तपाईँहरूलाई खानुहुन्छ भने आउनु होला। र यसै गरी साथीहरू, आज चाहिँ हामी कर्णाली पुलबाट फर्किसकेको छौँ। अब हामी आउँदाखेरि हेर्नुहोस् त, गाउँको एकदम लोकल बाख्रा हुन् है साथीहरू, यो ओरिजिनल बाख्रा चाहिँ। हेर्नुहोस्, खसीहरू हेर्नुहोस् त, बोके यति ठुल्ठुलो छन्। हेर्नुहोस् ल साथीहरू, अब हामी चाहिँ लागिसकेको छौँ है। र साथीहरू, तपाईँ चाहिँ आज नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आगामी दिनमा म तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ धन्यवाद।